संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आज पनि बस्दै आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलले निरन्तरता पाउने। तत्कालीन नेकपा बिउताउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आह्वान। एकीकृत समाजवादी अर्को कुनै पार्टीमा गएर विलय नहुने जिकिर। दुई जलविद्युत आयोजना प्रचण्डले कौडीको भावमा भारतलाई बुझाएको एमाले अध्यक्ष ओलीको दावी। भारत भ्रमणका क्रममा प्रचण्डले देशहितको पक्षमा चुइक्क बोल्न पनि नसकेको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पशुपतिनाथ मन्दिरको दर्शन। पशुपति क्षेत्रलाई अझै व्यवस्थित गरे धार्मिक पर्यटनमा ठूलो टेवा मिल्ने भनाई। प्रधानमन्त्री प्रचण्डले आफूलाई नराम्रो काम नगर्न निर्देशन दिएको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। देश र जनतालाई धोका नदिँदा आफ्नो मन्त्री पदको सौदाबाजी भइरहेको किराँतीको आरोप। आफ्नो पार्टीले 2084 को चुनावमा जित हासिल गर्ने अवस्था देखिएपछि बाधा पुर्याउने प्रयास भइरहेको रवि लामिछानेको आरोप। जनताले रासोपाको बाटो सहज हुन्छ भन्ने देखाइदिए पनि विभिन्न ठाउँबाट घेराबन्दी गरिरहेको उल्लेख। प्रधानमन्त्री प्रचण्डले देशका नदीनाला भारतलाई सुम्पेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। अखण्ड भारतको नक्साबारे प्रचण्डले प्रश्न गर्न नसकेको भन्दै आपत्ति। मन्त्री बनेर झण्डा हल्लाउने मात्र काम नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मिटर ब्याजी पीडितका लागि जनप्रतिनिधिहरूले एजेन्डा बनाउन नसकेको प्रति पनि गृहमन्त्री श्रेष्ठको गुनासो। देश विकास र समृद्धिका भिजन र दृष्टिकोण एमालेसँग मात्रै भएको महेश बस्नेतको दावी। ओलीले 40 महिनामा विकासको स्तम्भको रूपमा स्थापित गरेको जिकिर। मधेसमा कुनै पनि अधिकार प्राप्त नभएको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। अझै आन्दोलनको आवश्यकता रहेको भन्दै तयार हुन कार्यकर्तालाई निर्देशन। जिल्ला प्रशासन कार्यालयहरूमा मिटर ब्याज सम्बन्धी उजुरी दर्ता भएको सङ्ख्या 18,000 पुग्यो। अनुसन्धानको क्रममा 7 जना पक्राउ समेत परिसकेको उल्लेख। अब मुलुक सुरुङ युगमा जानुपर्ने प्रतिनिधि सभा सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। आर्थिक समृद्धिका लागि सुरुङ मार्गले सहयोग पुर्याउने विश्वास। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना चीन प्रस्थान। असार 1 देखि 2 गतेसम्म आयोजना हुन लागेको पाँचौं चीन तिब्बत पर्यटन तथा सांस्कृतिक प्रदर्शनीमा सहभागी हुने। बोल्ने भन्दा पनि काम गर्ने समय आएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। जनताले पनि कामको उपलब्धिलाई मूल्याङ्कन गर्नुपर्ने अभिव्यक्ति। गर्मी मौसम सुरु भएसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थाल्यो। अघिल्लो आर्थिक वर्षमा 1000 विदेशी पर्यटक आएकामा अहिले 6000को हाराहारीमा पुगेको निकुञ्जद्वारा जानकारी। घरपालुवा पशुको ज्यानै लिने जटिल प्रकृतिको सरुवा रोग लम्पी स्किनले महामारीको रूप लिँदै झन्डै 3 वर्षको अवधिमा 74 जिल्लामा रोग फैलिएको तथ्याङ्क। सङ्क्रमणबाट 9700 गाई भैँसी र बाछा बाछी मरेको जानकारी। पोखरीमा डुबेर जाजरकोटमा 2 बालकको मृत्यु। मृत्यु हुनेमा भेरी नगरपालिका 13 का नरबहादुर बस्नेतका 8 वर्षीय छोरा सन्दीप बस्नेत र टिकाराम बस्नेतका 9 वर्षीय छोरा प्रमोद बस्नेत रहेको प्रहरीद्वारा जानकारी। धनुषाको नगराइन नगरपालिकालाई पूर्ण खोपयुक्त नगर घोषणा। स्वास्थ्य क्षेत्रमा देखिएका विकृति र विसङ्गति हटाएर जनतालाई सहज एवं सर्वसुलभ स्वास्थ्य सेवा दिएको दावी। कुलुङ सभ्यता र संस्कृतिको विषय समेटिएको कुलु रिदुम होदुम पुस्तक विमोचन। पुस्तकले कुलुङ संस्कृति र संस्कारलाई बुझ्न मद्दत गर्ने सङ्घका अध्यक्ष चन्द्रसिंह कुलुङको दावी। नेपाली राष्ट्रिय पुरुष बास्केटबल टोलीले मालदिभ्समा हुने 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिप खेल्ने प्रतियोगिताका लागि नेपाली टोली पनि घोषणा भइसकेको उल्लेख। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सिजनको अन्तिम खेलमा मसिन्द्र फुटबल क्लबको जित। मनाङ मर्स्याङ्दी क्लब 3-1 गोल अन्तरले पराजित। एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन। म्यानमारमा शनिबार तेस्रो तथा अन्तिम खेलमा चाइनिज ताइपेसँग नेपाल 5-0 गोल अन्तरले पराजित। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि 4 बालबालिका जीवितै। दुर्घटनामा परेका बालबालिकालाई अमेजन जङ्गलबाट उद्धार। र बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले दिए सांसद पदबाट राजीनामा। संसदीय समितिले कोरोनासँग सम्बन्धित सबै नियम पालना गरेको भन्दै सदनलाई ढाँटेको आरोपमा बोरिसमाथि छानबिन।